कुरा स्पष्ट हो, बिमल गुरुङलाई अथवा राजु विष्टलाई र रोशन गिरीलाई अमित शाहसँग जीटीआर को कुरा गर्ने म्यान्डेट कसले दियो? जनताले दियो, उनको केन्द्रीय समितिले दियो अथवा गठबन्धनको दलहरू दियो, कसले दियो? सबभन्दा पहिला त यो प्रश्नको जवाब चाहिन्छ हामीलाई है। उनीहरू खुसी खुसी एकजना पोलिटिकल पार्टीको लिडर जाने, गएर भेट्ने, एउटा व्यवस्थासँग गफ गरेर आउने अनुमति कसले दियो? म्यान्डेट चाहिँ कसले दियो? यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। यो जनतालाई नसोधिकन, सार्वजनिक बहस नगरिकन, बौद्धिक बहस नगरिकन एकैचोटि हामी जीटीआर ल्याउँछौँ भन्नु चाहिँ एउटा सम्झौता, अलरेडी कम्प्रोमाइज माइन्डसेट हो। यो चाहिँ कम्प्रोमाइज माइन्डसेट हो, अहिले नै कम्प्रोमाइज भइसकेको माइन्डसेट हो। यो कम्प्रोमाइज माइन्डसेटले गरेको काम कम्प्रोमाइज नै हुन्छ क्या, यसको रिजल्ट पनि कम्प्रोमाइज रिजल्ट निस्किन्छ। अनि हामीलाई डर भनेको नै यही हो कि फेरि कम्प्रोमाइज एउटा सेटलमेन्ट चाहिँ हामीलाई चाहिएको होइन है। अहिलेसम्म हामीले चाहेको भनेको चाहिँ यत्रो वर्षदेखि बीजेपी पार्टीलाई हामीले यहाँबाट प्रतिनिधित्व दियौँ, त्यसको पछिल्लो त्यसको ब्याकग्राउन्डमा चाहिँ एउटै मात्रै के अरे उद्देश्य छ, त्यो चाहिँ हो छुट्टै राज्य गोर्खाल्यान्ड, त्यो पनि बङ्गालदेखि छुट्याइएको। अहिलेसम्म यसको बारेमा केन्द्र सरकारको आधिकारिक बयान कतै पनि हामीले देखेको छैनौँ। छुट्टै राज्य गोर्खाल्यान्ड हुन सक्दैन भनेको हामीले सुनेको छैनौँ। बिमल गुरुङलाई सुटुक्क काममा भनेको कुरा अर्कै हो, त्यो म्यान्डेटको कुरा पनि भएन, त्यो उसको पोलिटिकल पार्टीको कुरा भयो। उसलाई त्यसरी सोध्न जाने अधिकार कसले दियो? किन खुसु खुसु गफ गर्छ? सारा गोर्खाहरूको पहाड तराई डुवर्सका गोर्खाहरूको भाग्य निर्धारण गर्नका लागि यसरी खुरु खुरु खुसु खुसु चुपचापसँगले गएर सहमति गर्ने हो कि सर्वसहमति बनाउने हो भन्ने बारेमा त बहस गर्नुपर्छ हामीले। यो पारम्परिक राजनीति हो। यो पारम्परिक राजनीतिको कारणले गर्दाखेरि चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दामा सारा जनता सडकमा उत्रिएको बेला सुभाष घिसिङले दागोपाको सम्झौता गरेका हुन्। यो पनि त्यही हो, त्यही क्यारेक्टर हो। त्यतिखेर पनि जनतालाई नसोधिकन नेता खुरुक्कै गएर सम्झौता वार्ता गरिसकेपछि दागोपाको सम्झौता हुनु परेको। त्यसरी जिटिए पनि त्यसरी नै गएको, अब फेरि अर्को पनि त्यसरी जाने हो। यो जुन तरिका छ, तौर तरिका छ, राजनीति गर्ने तरिका चाहिँ यो बदल्नुपर्छ। यसले हामीलाई धोका दिन्छ। यस्तो यस्तो गतिविधिले संशय उत्पन्न गर्छ, शङ्का उत्पन्न गर्छ, भ्रम उत्पन्न गर्छ। अब हामी भ्रमित भइरहने केही काम पनि छैन, किनभने केन्द्र सरकारलाई पनि राम्रै गरी थाहा छ हामीले के मागिरहेका हौँ भनेर है। अनि के को लागि हामीले म्यान्डेट दियौँ त? तीन तीनजना सांसदलाई, चार चारजना सांसद भनौँ न होइन, राजु विष्टको दुई टर्म हिसाब गऱ्यो भने त चारजना सांसद के को लागि दियौँ भन्दाखेरि पनि सबै कुरा थाहा छ। अब चाहिएको भनेको चाहिँ यो डिमान्ड गर्नेहरूको पक्षको स्टेक होल्डर्सहरूको एउटा मिटिङ। सबैभन्दा पहिला त को को स्टेक होल्डर्स हो, सब स्टेक होल्डर्स एक ठाउँ आएर सबभन्दा पहिला कुन मुद्दामाथि काम गर्ने भन्ने बारेमा परामर्श गर्नु पर्यो। यो कुन मुद्दा भन्ने पनि बारेमा पनि होइन, छुट्टै राज्य गोर्खाल्यान्ड बारेमा हामीले विमर्श गर्नु पर्यो। त्यो विमर्शमा निस्किएको निचोड बोकेर चाहिँ हामी केन्द्र सरकारसँग वार्तामा जानु पर्यो। सबभन्दा पहिला त यसरी घुसु खुसु गएर कुरा गर्नु बन्द गर्नु पर्यो बिमल गुरुङहरूले पनि अथवा कोही पनि गठबन्धनको दल अथवा बिमल राजु विष्ट वाटेभर जो पनि, उनीहरूले यसरी खुसु खुसु काम गर्नु बन्द गर्नुपर्छ। एक नम्बर। सबभन्दा पहिला पहाड तराई डुवर्सका जति पनि स्टेक होल्डर छ उनीहरूसँग बसेर एउटा सहमति बनाउनु पर्यो। छुट्टै राज्य गोर्खाल्यान्ड को डिमान्ड चाहिँ यतिखेर केन्द्रमा पनि बीजेपीको सरकार, राज्यमा पनि बीजेपीको सरकार भएको बेलामा यतिको उर्वर समय कहिले पनि पाउँदैनौँ हामीले। यो यतिको उर्वर नपाएको हुनाले यो उर्वरताको सदुपयोग गर्नको लागि राजनीतिक दलहरूले सबैभन्दा संवेदनशील बनेर, जवाबदेही बनेर गतिविधि गर्नुपर्छ। त्यसकारण सबभन्दा पहिलो त यो जीटीआर भन्नु बन्द गर्नुपर्छ। यो जीटीआर हाम्रो माग होइन, बिमल गुरुङको माग हो भने स्पष्ट पारौँ होइन, किनभने जीटीआर जे हो त्यो जीटीआर चाहिँ संवैधानिक व्यवस्था होइन, यो बीटीआरको रेप्लिका मात्रै हो। बीटीआर चाहिँ छैटौँ अनुसूचीको आत्मामा, आत्मामा भन्दैछ मैले, स्ट्रक्चरमा होइन, संरचनामा होइन, छैटौँ अनुसूची होइन त्यो, त्यसको केवल आत्मा मात्रै छ होइन, त्यसमा राखिएको राज्यभित्रको एउटा निकाय हो, यो संवैधानिक एन्टिटी होइन। यसकारणले बीटीआर चाहिँ हाम्रो डिमान्ड पनि होइन, अनि बीटीआरले चाहिँ हामीलाई जीटीआर अथवा होइन यसले चाहिँ हाम्रो समस्याको समाधान पनि गर्दैन। अब यहाँनिर कोसिस के हुँदैछ भने म देख्दैछु दागोपाको जीटीए गठन गर्दाखेरि जुन इन्टेलेक्चुअल्सले चाहिँ जीटीए को ड्राफ्ट बनाएको थियो उनीहरू फेरि एकत्रित हुँदैछन्, उनीहरू फेरि एक ठाउँमा आउँदैछन्। सायद बिमल गुरुङलाई यतिखेर आवश्यकता पर्यो होला इन्टेलेक्चुअल्सको अथवा स्टडी फोरमको आवश्यक पर्यो होला, सबैलाई फेरि एक ठाउँ ल्याउँदैछन्। ती जतिलाई पनि एक ठाउँ ल्याउँदैछन्, उनीहरूले गरेको काम हामीले देखिसकेका छौँ। त्यो चाहिँ हो जिटिए। जिटिए अलरेडी देखिसकेको छ उनीहरू कतिको पारदर्शी हुन्, कतिको दूरदर्शी हुन्, कतिको संवैधानिक विशेषज्ञ हुन्, कतिको दार्जिलिङ अथवा पहाड अथवा तराई अथवा गोर्खाको हित, उनीहरूको इतिहास, उनीहरूको सुरक्षाको सम्बन्धमा काम गर्ने मानिसहरू हुन् भनेर हामीले पहिल्यैबाट थाहा पाइसक्यौँ। उनीहरू टेस्टेड मानिसहरू हुन्। फेरि उनीहरूलाई लिएर फेरि अर्को ड्राफ्ट बनाउने कोसिस भइरहेको हो कि भनेर हामीले अहिले सन्देह गर्दैछौँ। यदि यस्तो हो भने यो बडो खतरनाक हो, यो सिधा सिधी धोका हो। यसले यो कम्प्रोमाइज माइन्डसेटबाट जाँदै गरेको गतिविधि हो। यसले चाहिँ फेरि अर्को जिटिए जस्तो एउटा व्यवस्था बनाउनको लागि चाहिँ यसले एउटा माहौल बनाउँछ। यसलाई हामीले तुरुन्तै रोक्नुपर्छ। अब हरेक नेताहरू संवेदनशील बनेर भोलिको दिनमा कटघरामा उभ्याउँछ। हेर्नुहोस्, अनित थापालाई 5 वर्षमा कटघरामा उभ्यायो जनताले, किनभने जनताले चाहेको भन्दा विपरीत काम गरेर हिटलरिज्म आफ्नै मात्रै बेसी थोप्ने भएको कारणले गर्दाखेरि उनीहरूको अवस्था यो बनायो। पहाडमा जहिले पनि जनताले मौका पायो भने जनताले आफ्नो शक्ति देखाएको छ। यसपालिको चुनाव पनि तपाईँले हेर्नुभयो भने यो बीजेपीको जित होइन, यो बीजेपीको उम्मेदवार राम्रो भएर, उनीहरूले देखाएको मुद्दा राम्रो भएर जनताले भोट दिएका होइनन्। यो दार्जिलिङको व्यवस्थाबाट जुन एन्टी इन्कम्बेन्सी थियो, यो त्यसको रिजल्ट हो, विमति हो। यस्तो किसिमको सत्ताको जनतालाई शोषण गर्ने, जनतालाई हेप्ने, पहाड नष्ट गर्ने, जमिन सबै दिने, सम्पत्ति दोहन गर्ने, बेच्ने, पैसा मात्रै कमाउने ठेकेदारहरूको जुन चाहिँ के अरे सत्ता जस्तो थियो जिटिए, यसको विरुद्धमा दिएको एउटा मत हो। यो मतको पछिल्तिर अहिले पनि जनआकाङ्क्षा छ, त्यो चाहिँ हो छुट्टै राज्य गोर्खाल्यान्ड। जनतालाई धोका दिनु अब मिल्दैन, अब फेरि मिल्दैन। तीन तीन पल्ट धोका दिनु मिल्दैन। दुईपल्टसम्म दियो, हामीले पनि थाहा पायौँ को कसको पाखुरामा कतिको दम छ, कुन पोलिटिकल पार्टीको नेता कतिको बौद्धिक छन्, कति दूरदर्शी हेर्छ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। अब नयाँ पुस्ता जन्मिसकेको छ, त्यस कारणले गर्दाखेरि चाहिँ अब कुनै पनि गतिविधि गर्न अघि 10 पल्ट सोचौँ भन्ने चाहिँ मेरो हो। अब के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब जति पनि इन्टेलेक्चुअल्सहरू छन् उनीहरूले यस्तै राजनीतिलाई पस्रै तिनीहरूलाई मद्दत गर्नु छोड्नुहोस्, इन्टेलेक्चुअलहरूले प्रयोग हुनु छोड्नुहोस्। तपाईँलाई थाहा छ, बिमल गुरुङको भाषणमा मैले सुनेको थिएँ, यो सम्झौता त मैले कहाँ गरेको, हस्ताक्षर मैले गरेको छु, गर्ने त यिनीहरू हो भनेर भनेका हुन् त्यतिखेर पनि। यसरी दोष आरोप फेरि पनि आउन सक्छ तपाईँहरूमाथि। यस कारणले कुनै पनि पोलिटिकल पार्टीको एन्टिटी भएर काम नगर्नु होला, जनताको प्रतिनिधि भएर र स्वतन्त्र इन्टेलेक्चुअल भएर, तपाईँहरू स्वतन्त्र इन्टेलेक्चुअल भएर जनताको स्टेक होल्डरको रूपमा काम गर्नुहोला, कुनै पनि पोलिटिकल पार्टीको स्टेक होल्डरको रूपमा काम नगर्नुहोला। किनभने तपाईँहरू पोलिटिकल पार्टीको स्टेक होल्डरको रूपमा काम गरेको हामीले देखिसकेका छौँ। तपाईँहरूले दिएको धोकाको कारणले गर्दाखेरि, तपाईँहरूले गरेको सम्झौताको कारणले गर्दाखेरि दार्जिलिङ आजको यो दुर्दशा छ, होइन? किनभने अब तपाईँले थाहा पाउनुभयो, सिलगढी अहिले सिलगढी जिल्ला बनाउने घोषणा हुँदैछ, यता के अरे चिकने कोरिडोरमा अब हाइवेहरू सरकारले आफ्नो हातमा लिँदैछन्। भर्खरै मात्रै इन्टरलोक्युटर पनि आए, उनी पनि सुरक्षासँग सम्बन्धित अधिकारी नै हुन्। त्यसै बित्थामा उनलाई यो क्षेत्रमा पठाएको पनि होइनन् होला, किनभने संवेदनशील क्षेत्र पनि हो। यस कारणले गर्दाखेरि देशको सम्प्रभुता, राष्ट्रवादी चेत र देशको सुरक्षालाई हल्लल नपुर्याउने, तर गोर्खाहरूको ऐतिहासिकतालाई पनि कायम राख्ने, त्यहाँ संवैधानिक हक हुने, जमिनको सुरक्षा हुने, जातिको सुरक्षा हुने, त्यहाँका अर्थनीतिको, इकोनोमीको होइन प्रयोग त्यहाँकै मानिसहरूले गर्न पाउने, शासन सत्ता उनीहरूले चलाउन पाउने, पुलिस प्रशासन उनीहरूसँगै हुने किसिमको व्यवस्थाको लागि चाहिँ अब हामीले काम गर्नुपर्ने हो।